दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, अब नेपाली कङ्ग्रेसभित्रको आन्तरिक विवाद चुलिएको छ र अब अदालतले मुद्दा पुनरावलोकन गर्ने भनेर फैसला गरिरहँदा के अब गगनको हातबाट काङ्ग्रेस फुत्किन लागेको हो भन्ने प्रश्न पनि जन्मिएको छ। किनकि अब शेरबहादुर देउवा 26 गते आउने राष्ट्रिय भेलालाई सम्बोधन गर्ने शेरबहादुर देउवा पक्षको भनेर भनिरहँदा अब काङ्ग्रेसभित्र के खिचडी पाकिरहेको हो यो भन्ने पनि छ। अब अर्कोतर्फ सरकारकै विरोध सरकारकै सांसदले गर्न थालेका छन्, बालेन सरकारको विरोध। यो अनलाइनमा फेसबुक चलाएर आएको सरकारले अहिले ग्यास सिलिन्डर समेत लाइनमा राख्नुपर्ने लाइनमा जनतालाई राखिरहेको छ भनेर आज रमेश प्रसाईले कडा रूपमा सरकारको टिप्पणी गरे, आलोचना गरे। उनले भने कि चुनावी ताका गरेको भाषणहरू अहिले सम्झिँदा मलाई लाज लाग्छ भनेर सरकारमाथि उनले मिसाइल प्रहार गरेका छन्, सरकारमाथि आक्रमण गरेका छन्, अभिव्यक्तिको आक्रमण। अब यो भइरहँदा रवि र बालेन पक्षबीच के तिक्तता आएको हो त भन्ने पनि छ, किनकि रमेश प्रसाई रविका विश्वासपात्र। यति भनिरहँदा रवि लामिछानेलाई निगरानीमा राख्न प्रहरी खटाइएको भन्ने कुरा कति साँचो भन्ने पनि छ। र अर्कोतर्फ अब सदनमा कालो चस्मा लाएर झिल्के चस्मा लाएर जान नपाइने भनेर सभामुखले रुलिङ गर्नुभएको छ। सभामुखको रुलिङमा को को टार्गेटमा परे त अब खगेन्द्र सुनार टार्गेटमा परे, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालदेखि लिएर बालेन शाह र सुदन गुरुङसम्म टार्गेटमा परेका छन्। यसको सबैभन्दा बलियो झड्का यिनीहरूलाई लाग्ने भएको छ। अब यिनैको पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। हाम्रो बिचमा राजनीतिक विश्लेषक एवं अधिवक्ता र रवि लामिछाने टिमको सबैभन्दा विश्वासिलो अधिवक्ताको रूपमा पछिल्लो समय परिचय स्थापित गर्नुभएका अधिवक्ता कञ्चन कृष्ण नेउपाने हुनुहुन्छ। मैले सर यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद, नमस्कार।
अब के हो, सरकारको तीव्र आलोचना संसददेखि सडकसम्म हुन थाल्यो, रवि लामिछानेका टिमले समेत सरकारको आलोचना गर्न थाले। यो के भइरहेको छ ल भन्नुहोस् त, के स्ट्राटेजी हो रवि लामिछानेहरूको? अब यो तपाईँ त रवि लामिछाने निकट रहेर काम पनि गरेको व्यक्ति।
हेर्नुहोस्, अब सुरुदेखि मैले चाहिँ के भनिराखेको थिएँ भने, भनिराखेको नै छु भने, प्रधानमन्त्री कार्यकारी प्रमुखको हिसाबमा संसद दलको नेताबाट जानुभएको हो। त्यसकारण दलको सभापति र प्रधानमन्त्री सल्लाह नगरी चल्ने हो भने एउटा रवि लामिछानेमा जुन राजनीतिक परिपक्वता, राजनीतिक सुझबुझ छ, त्यति त्यो बालेन शाह र बालेन टिममा छैन मैले भनिराखेको थिएँ। त्यही कुरा अहिले यहाँ प्रष्ट भइराखेको छ। एउटा अर्को कुरा के छ भन्दा प्रधानमन्त्री बालेन शाह आफ्नै शैलीमा अब चाहिँ विभिन्न सुकुम्बासीका बस्ती हटाउनेदेखि लिएर सीमा विवाद सम्बन्धी अभिव्यक्ति दिनुभयो। त्यसले गर्दा चाहिँ हेर्नुहोस्, राजसभाका सांसदलाई पनि त्यो थेग्नलाई हम्बे हम्बे पऱ्यो, लाज पचाएर उनीहरू प्रधानमन्त्रीको अभिव्यक्तिको बचाउ गरेर आलोचना बन्दै गए। र अब अर्को सरकार सञ्चालनमा जसरी बालेन शाह र बालेन शाह पक्षका मन्त्रीहरू हाबी छन्, हेर्नुहोस् अहिले उनीहरू बोल्न पाउँछन्, अरूले बोल्न अघोषित रूपमा प्रतिबन्ध। अब त्यो चाहिँ बिस्तार चाहिँ सरकारको खिलाफमा राजसभाका कतिपय सांसद बोल्न पर्ने तर अवस्थामा आइपुगेका चाहिँ एउटा कारण र पार्टी सभापति रवि लामिछाने र बालेन शाहको पनि त्यहाँ कतिपय अवस्थामा मिसअन्डरस्ट्यान्डिङका कुरा आइसकेका छन्। हेर्नुहोस्, अब अर्थमन्त्रीका कुराले आयो होइन, गृहमन्त्रीदेखि नै यो कुरा अघोषित रूपमा छ
अर्थमन्त्रीलाई निगरानीमा राख्ने, रविजीलाई निगरानी, कति कति साँचो कुरा हो यो त? पार तपाईँ त रविजीसँग निकट रहेर काम गरेको व्यक्ति, रविजीलाई निगरानीमै राखिएको हो त।
होइन। हेर्नुहोस्, यो चाहिँ म सम्भव देख्दिनँ, किनभने हेर्नुहोस्, अब एउटा सत्तारूढ दलको सभापति, अर्को कुरा चाहिँ अदालतमा मुद्दा चलिराखेका व्यक्तिलाई हरेक विषयमा त्यो अदालतमा मुद्दा चलेको छ, त्यो आफ्नो कानुनी प्रक्रियाबाट टुङ्गिन्छ। अब यही विषय अथवा अरू कुनै विषय पनि ल्याएर सभापतिमाथि चाहिँ निगरानी राख्ने, उनीहरूलाई कारबाहीको उसमा लान थाल्यो भने त सरकार फेरि ढल्छ, त्यो अस्थिरता भइहाल्छ। हेर्नुहोस्, पार्टी फुट्छ, हरेक हुन्छ। त्यो सम्भावना चाहिँ म देख्दिनँ। तथापि के छ भन्दा अलिकति अविश्वासको वातावरण चाहिँ कता कता बन्दै गएको हो कि भन्ने।
स्टेप वाइज स्टेप भन्नुहोस् त, के के कारणले गर्दा अविश्वासको वातावरण भनौँ?
होइन, पहिलो हेर्नुहोस्, गृहमन्त्री बन्दादेखि नै सुदन गुरुङ र अब डोलप्रसाद अर्याल अहिलेका सभामुखज्यू भन्दा नै त्यहाँ चाहिँ अलिकति कन्फ्लिक्ट छ, तथापि त्यो बाहिर आएन, त्यो शान्तिपूर्ण हल भयो, त्योसम्म ठिक थियो।
हो, कन्फ्लिक्ट देखियो।
त्यसपछि हेर्नु, सुकुम्बासी बस्तीमै रवि लामिछाने आफैलाई हम्मे हम्मे पर्यो, सुकुम्बासी बस्तीमा डोजर तल्यो भने म छाती थाप्छु भनेको थियो होइन। अब बालेन शाहले पार्टीसँग सल्लाह नगरी, सभापतिसँग सल्लाह नगरी त्यो 81 डोजर चलाइदियो। त्यसमा रवि लामिछानेहरू यो चाहिँ अब लाल पूर्जा वितरण हुन्छ भनेर उनीहरू बचाउमा उत्रे। अब त्यो पनि अहिले हुन सकेन एउटा। दोस्रो चाहिँ सीमा अभिव्यक्ति। मलाई चाहिँ कतिपय व्यक्तिहरूले भन्छन् कुनै पनि व्यक्तिका सल्लाहकार हुन्, जोसुकै हुन्, तर बोल्ने भने त मान्छे आफूले हो नि।
आफूले हो,
अहिले तपाईँसँग मैले कुरा गर्दा गर्दै अरूको होइन, मेरो आफ्नो विचार व्यक्त गर्ने हो।
प्रकट गर्ने हो,
त्यस कारण मैले केही बोल्ने भने पनि त्यो अब काट्न मिल्छ भने काट्ने हो, नत्र त बोली त गयो।
गयो।
त्यस्तै संसदमा गएर प्रधानमन्त्री बालेन शाह आफैले सीमा सम्बन्धी जुन अभिव्यक्ति दिनुभयो त्यो कसैले भनेर कसैसँग सल्लाह गरेर होइन, त्यो एउटा चाहिँ कि चाहिँ उहाँसँग राजनीतिक सुझबुझ अपरिपक्वताले बोल्नुभयो, कि चाहिँ उहाँले विवादै सिर्जना गर्न बोल्नुभयो होइन, कि चाहिँ उहाँ चाहिँ अब यो सीमा विवाद भने चाहिँ हाम्रो हुन्छ उसको हुन्छ सुल्झिँदैन अहिले भन्ने लाइनबाट बोल्नुभयो। यो तिनटै लाइन जुनबाट बोले पनि त्यो उहाँले 100% गलत बोल्नुभयो एउटा कार्यकारी प्रमुख हिसाबले। त्यसले गर्दा ब्लन्डर मिस्टेक भयो।
ब्लन्डर मिस्टेक भयो।
त्यसले गर्दा हेर्नुहोस् आज बालेन शाहको चरित्रमाथि प्रश्न उठाएर बसेका विपक्षीहरूलाई संसद अवरुद्ध गर्न, संसदमा कुरा उठाउनलाई एउटा राम्रो मसला भयो। अर्को नेपाली जनताले पनि त्यसलाई रुचाएका छैनन्, अब इभन त्यसलाई भारतले पनि रुचाएको छैन, किनभने भारतका विशेष दूतहरूलाई चाहिँ नभेट्ने होइन, अनि भारतलाई खुसी पार्न बोले भए पनि त्यो भारत पनि खुसी छैन। यसले गर्दा यो तिनवटा कुराबाट यो कुराबाट पनि विवाद आयो। अब अहिले पछिल्लो विवाद चाहिँ फेरि हामीले सबैले देख्यौँ, अर्थमन्त्रीका समता करको कुरा होइन, जुन अब शिक्षा स्वास्थ्य
शिक्षा र स्वास्थ्यको क्षमता कर कुरा। अब बिजुलीमा लगाएको त उस्तै छ, राइड सेयरमा छ, 2 दर्जन अधिकमा लगाएको छ कर त अहिले।
त्यसमा पनि अब अर्थमन्त्रीसँग बालेन शाह असन्तुष्ट, त्यसलाई त देख्यो नि। अब लगानीकर्ताहरूका भेटघाटमा अर्थमन्त्रीलाई बाहिर राखेर भेटघाट भएको छ, किनभने त्यो अर्थमन्त्रीले नै गर्नुपर्ने छलफल प्रधानमन्त्रीले गर्दा पनि अब अर्थमन्त्रीलाई त्यहाँ समाहित गरेका छैन एउटा। अब दोस्रो कुरा चाहिँ अहिले
गभर्नरसँगको भेटघाटमा पनि अर्थमन्त्री राखिएको छ।
राखिएन होइन। यसले गर्दा यी कुराले गर्दा उनीहरूको चाहिँ अलिकति विवाद अघोषित रूपमा छ। म अझ नि घोषित भन्दिनँ, भोलि रवि लामिछानेहरू चाहिँ मिडियामा आएर हाम्रो विवाद छैन भन्छन्, त्यो भन्न पनि पर्छ, किनभने अहिले विवाद हुनु भने त्यो शुभ सङ्केत र राम्रो कुरा होइन। तर म एउटा तपाईँलाई भन्छु, हेर्नुहोस्, कुनै पनि दलहरू चाहिँ आफूले चाहेर विभाजन हुने होइन, कसैले गर्न हिँड्ने होइन। हिजो नेकपा विभाजन पनि न ओलीले विभाजन गर्न चाहेको थियो, न प्रचण्ड र माधव नेपालहरू त्यहाँबाट फुट्न खोजेका थिए। परिस्थिति नै त्यस्तो भयो। अहिले नेपाली काङ्ग्रेस पनि त्यही हेर्नुहोस्, न गगनले चाहिँ यो फुटाउनलाई विशेष महाधिवेशन गरे हो, न देउबा पक्षहरू फुट्न खोज्या हो।
हो।
परिस्थिति यस्तो बन्यो कि उनीहरू एक ठाउँ बस्न सक्ने भएनन्। भोलि रवि र बालेनको पनि
अब पार्टीको त कुरा छोडिदिउँ न, एउटै घर परिवारको दुईजना छोरा पनि एउटै आमाको कोखबाट जन्मेका, एउटै बाउ एउटै आमा हो, उनीहरू पनि परिस्थिति यस्तो बन्छ कि सँगै बस्न सक्दैन।
त्यो त हेर्नुहोस्, विचार र एउटा भावना मिल्यो भने मान्छे सँगै बस्ने हो। तपाईँ म आज कुरा गर्छु भने हाम्रो विचार भावना मिल्छ भने, भोलि मिल्दैन भने तपाईँले बोलाएर म बोल्दिनँ, मैले बोलाएर तपाईँ बोल्नुहुन्न।
बोल्दैन। ह
त्यो भने मतलब जब विचारबाट मान्छे चाहिँ परिवर्तन हुन्छ त्यहाँ विवाद सिर्जना हुन्छ, त्यो पार्टी होस् व्यक्ति होस् सबैमा त्यो कुरा हुन्छ। त्यस कारण अब रासोपाका त्यो मैले 3-4वटा कुरा भने त्यसले गर्दा विवाद चाहिँ एक तहसम्म त्यो सुरु भइसकेको छ। अहिले त्यसको पटाक्षेप चाहिँ अब रासोपाका रवि पक्षका, अब बालेन पक्षका संसदले आफ्नै पार्टीकाले किन सरकारको विरोध गरे भन्न थाले भन्छन् होइन। अब यिनीहरूले चाहिँ अब बालेनको बचाउ गरेर केही फाइदा हुने पनि देखेनन् र अर्को कुरा बालेनका गतिविधि नै त्यसरी गएका छन् कि थप अस्थिरता हुने, बचकना निर्णयहरू हुने होइन। यसले गर्दा चाहिँ अब सरकारको आलोचना अनि अर्को अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्धमा पनि बालेन सरकार अब्बल देखिएन, ऊ चाहिँ निरीह देखियो। उसले कुनै पनि देशसँग हेर्नुहोस्, चाइनालाई पनि चिढाएको छ, इन्डियालाई पनि चिढाएको छ। उसँग अहिले खुसी छ भने कोही छ भने अमेरिका होला। अब त्यो अमेरिका पनि अहिले यो जुन न्यायाधीश प्रकरणदेखि हेर्नुहोस् होइन, अमेरिका बेलायत जस्ता प्रजातान्त्रिक राष्ट्रले पनि यो प्रधान न्यायाधीशको रोलक्रम मिच्या अथवा महाभियोग लाउने कुरा आएपछि त अन्तर्राष्ट्रिय संस्थाहरूले वक्तव्य निकाले। त्यसले गर्दा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा अब राष्ट्रिय स्तरमा पार्टीभित्र पनि बचाउ गर्न सक्ने अवस्था हुनु, विरोधीहरूले अझ विरोध गर्नु, यसले गर्दा चाहिँ मैले चाहिँ सुरुदेखि भन्थेँ बालेन सरकार अथवा बालेन शाहको एकलौटी निर्णयले गयो भने यो चाहिँ धेरै अस्थिरता हुनसक्छ, ड्राइभ गर्नेवाला हुँदैन।
धेरै लामो समय ड्राइभ गर्ने होला हुँदैन।
फेरि यिनीहरूको हेर्नुहोस्, मन्त्रीहरूका अभिव्यक्ति हेर्नुहोस्, प्रधानमन्त्रीका अभिव्यक्ति त छँदैछ, मन्त्रीहरूका अभिव्यक्ति नै अब चाहिँ
एक पछाडि अर्को अराजनीतिक मान्छे, अब भौतिक पूर्वाधार मन्त्री भन्छन्, 50 घरको गाउँ सार्दै सार्दै भइहाल्थ्यो नि मन।
अनि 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 जिम्मेवारीबाट पन्छिने, उनीहरूले त्यो केटीकेटीले खेले जस्तो होइन, बचकना व्यवहार देखाएका छन् है। अब यसले
अब गृहमन्त्रीको हिजोको अभिव्यक्ति सुन्नुभयो होला।
त्यो पनि एउटा स्वाभाविक होइन, किनभने आफै निर्मला हत्याकाण्डको छानबिन गरेर हामी निष्कर्षमा पुर्याउँछौँ भन्ने। अब त्यो छोडिदिनुहोस् न, कहिल्यै गुत्थी नसुझिया अहिले पनि त्यो पार नलाग्ने राजदरबार हत्याकाण्ड पनि हामी छानबिन गर्छौँ भनिदिएको छ। बोल्न चाहिँ जे पनि बोल्ने, अनि चाहिँ 35 वर्ष तिमीहरूले गरेनौ, अब अहिले हामीलाई करार हुन्छ भनेर कहाँ हुन्छ? सरकारलाई त सरकार भने अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो, त्यो अघिल्लो सरकारले नगरे अपजस पनि यही सरकारको टाउका आउँछ त सरकार हो होइन।
हो,
अब
प्रधानमन्त्री बालेन शाह हुन्छ, जङ्गबहादुरले किन काम गरेन भनेर जङ्गबहादुरले गाली गरेर त भएन,
हेर्नुहोस् न, नेपालको सीमा त अहिले मिच्या होइन नि त, महेन्द्रको पालामा इन्डियाले सीमा लिएको छ, केपी ओलीलाई पनि त्यो अभियोग आएको छ, बालेनलाई नै आउँछ त, त्यो सीमा त कुटनीतिक पहल गर आउँछ।
होइन। जो जो प्रधानमन्त्री बन्छ त्यसको अपकाल सबैले खाने हो।
त्यस कारण त्यो बेला मिच्या हामीलाई अहिले भन्ने भनेर भने जस्ता अहिले सुदन गुरुङहरूका अभिव्यक्ति, यसले त यो त बचकना देखियो होइन। किनभने
प्रश्न गर्नेलाई कारवाही गर्ने चेतावनी फेरि अर्कोतिर,
होइन, हेर्नुहोस्, अब अर्को अभिव्यक्ति स्वतन्त्रता, केपी ओलीको सरकार
जस्तो मिराज ढुङ्गाना सहितको टिमलाई अब कारवाही गर्ने भनेर उहाँले चेतावनी, म चेतावनी दिन चाहन्छु भनेर चेतावनी दिनुभयो।
त्यो त हेर्नु सरासर गलत हो, किनभने अहिलेका गृहमन्त्रीले कुनै पनि अभिव्यक्तिलाई लिएर चेतावनी दिने होइन। नियम विपरीत अभिव्यक्ति, भनौँ भने अभिव्यक्ति स्वतन्त्रता संविधानको धारा 17 ले कुनै पनि व्यक्तिले अभिव्यक्ति राख्न पाउँछ, आफ्नो पाउँछ, आफ्नो विचार पनि राख्न पाउँछ।
प्रश्न गर्न पाउँछ सरकारले।
त्यो यस्तो अब अस्ति अस्ति आयो नि, राजतन्त्रको पक्षमा बोल्नेलाई चाहिँ पक्राउ गर्ने कानुन ल्याउने भनेर सविता गौतम लगाए त्यहाँ कुरा गरे भन्ने कुरा आउँदा त्यसको विरोध भइसक्यो होइन एउटा। अब अभिव्यक्ति स्वतन्त्रता विरोध सरकार जान सक्दैन, त्यो हाम्रो संविधानले पनि जान दिँदैन। अनि अर्को चाहिँ हेर्नुहोस्, जेनजीको पानी बाँड्या भनेर गृहमन्त्री भएको छन् आफै होइन, जेनजीको प्रतिनिधिको रूपमा सरकारमा गएका छन्, जनताले अभिमत दिएका छन्। अनि जेनजीलाई नै पक्रिन्छु, जेनजीलाई नै थुन्छु भनेपछि त्यो त एउटा मान्छेले हेर्दा पनि नसुहाउने कुरा। अनि त्यति गर्ने फेरि हैसियत र ल्याकत यो सरकारले राख्दैन, अभिव्यक्ति स्वतन्त्र विरुद्ध सरकार जान सक्दैन। यहाँ त हेर्नुहोस् अरू राजनीतिक दलहरू पनि छन्, यो त एउटा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर जस्तो कार्यकारी बालेन शाह मात्रै भन्ने कुरा होइन। यहाँ विपक्षीदेखि अन्तर्राष्ट्रिय सङ्घ संस्था, यहाँका विभिन्न सङ्गठनहरू अथवा विभिन्न बुद्धिजीवी सबैको चाहिँ एउटा चित्त बुझाएर सरकार सञ्चालन गर्नुपर्छ आम जनताको। अझ अहिले हेर्नुहोस् यो ग्यासको कुराले गर्दा सरकारको आलोचना भएको छ, अनि त्यो ग्यास चाहिँ हिजोको सरकारले दिएन, त्यही भएर अहिले त्यही निरन्तर भन्न पाइँदैन नि। अहिलेको सरकारले त सुधार्नु पर्यो प्रवृत्ति, त्यही सुधार्नुको लागि त जनताले जिम्मा दिया हुन्, त्यो कुरा यिनीहरूले बुझेका छैनन्। त्यस कारण चाहिँ यस्ता कुराले गर्दा सरकारको
तर अब यो सरकारले भन्न सक्छ ग्यास त हामीले उत्पादन गरेका छैनौँ, भारतले हामीलाई दिएन, के गर्ने भन्न सक्छ नि यो सरकार।
सक्दैन, त्यो भन्न मिल्दैन। उसले भारतसँग कुनै पनि हिसाबले वार्ता गरेर ल्याउनु सक्नु पर्यो, नभए अन्य वैकल्पिक व्यवस्था गर्नु पर्यो कि भारतले नाकाबन्दी नै लगाइदिए अवस्था त होइन यो। त्यस कारण सरकारले भने त दैनिक उपभोग्य सामानहरू सहजताको लागि उसले त पहल गर्नु पर्यो, त्यो परिणाम ल्याउनु पर्यो। अब मल चाहिँ हाम्रो उत्पादन छैन, हाहाकार भए हुन्छ, पहिलाको सरकारले मल चाहिँ उत्पादन गर्ने कारखाना गरेन, कौन सा दिएको थियो भन्न पाइँदैन।
कौन सा दिएको थियो त?
त्यो अहिले सहज गरेर जनतालाई डेलिभरी दिने हो। यसको नारा नै हेर्नु, 100 बुँदे उसले सुशासनका कार्यक्रम ल्यायो, जनतालाई डेलिभरी दिने, सुशासन, भ्रष्टाचार मुक्त सरकार होइन, र जनतालाई त आर्थिक विकास गर्ने हो। आर्थिक विकास
तर यो सरकार कस्तो देखिन्छ भने सरकारको छाँट हेर्नु है, समता कर लगाइदियो 3% शिक्षा र स्वास्थ्यमा, ल ल ल हटाइदिएँ भनेर फेसबुकमा स्ट्याटस लेखिदिए, सरकारको वाइ वाइ भयो, सरकार समता करै हटाइदियो सरकारले त भन्ने भयो, लगाइदिया पनि त्यही हो, फेरि लगाउने सरकार पनि त्यही, हटाउने सरकार पनि त्यही। अब ग्यासको अभाव छ, आजसम्म ग्यासको लाइन छ बजारमा, सिलिन्डरको लाइन देख्न सकिन्छ सडकमा, तपाईँ देख्नुभयो होला बाटोमा आउँदा।
त्यो आइरहेको छ।
अब भोलिबाट सिलिन्डरको अभाव हट्यो भने देख्नुभयो त हाम्रो पाला हेर एकै दिनमा हट्यो। यस्तो खालको परिपाटी यो सरकारको देखेको छ रवैया।
समस्या क्रिएट गर्ने पनि आफै र समस्याको समाधान आफै गरेको जस्तो पनि गर्ने। यसरी देश बन्छ कि बन्दैन?
होइन, यसलाई त के भन्दा अपरिपक्व निर्णयहरू हो उनीहरूको, होइन। जस्तो समता कर लाउँदा एउटा कर उठ्ला, तर गरिब जनताको पक्षमा के हुन्छ, उनीहरूले त्यो कर थप बोझ थाम्न सक्छन् कि सक्दैन। अथवा हाम्रो त हेर्नुहोस् कन्सेप्ट वेलफेयर गभर्मेन्ट हो, लोक कल्याणकारी राज्य हो। त्यस कारण यो लोक कल्याणकारी राज्यमा त सरकारले आधारभूत आवश्यकताहरू अथवा न्यूनतम मौलिक हकहरू सुनिश्चित गर्दै उसले आधारभूत आवश्यकताहरू त सुपथ मूल्यमा दिनुपर्छ अथवा निःशुल्क दिनुपर्छ।
फुलफिल गर्नुपर्छ।
त्यो अवधारणा त्यो हो नि त। स्वास्थ्य शिक्षामा कर लाउने होइन, त्यसलाई त सहजीकरण गरेर निःशुल्क गर्ने। अब त्यसमा फेरि अर्थमन्त्रीले बिमाको कुरा कसैले नबुझे जस्तो बिमाको कन्सेप्ट विपरीत बुझ्नुभयो। 3500मा कहाँ 1 लाखको बिमाको भनेकै त्यही हो, होइन,
1 लाखमा 1 लाखको बिमा कसैले गर्दैन।
गर्दैन। अनि त्यस कारण यस्ता बचकना र एउटा राजनीतिक अपरिपक्वताले गर्दा हेर्नु यत्रो विपक्षीहरू चाहिँ के नि पाउँ कनिका बुक्का भनेर बसेका छन्। हामी बालेन सरकार रवि लामिछानेलाई सहयोग गरे किनभने उनीहरूको व्यक्तिगत आचरणको कुराले होइन, यी युवाहरू आएपछि केही परिवर्तन गर्छन् कि पुराना भ्रष्टाचारमा जम्मै मुछे धुमिल भए, उनीहरूको चाहिँ एउटा कार्यशैली पनि प्रजातान्त्रिक भएन पार्टीदेखि सबै भनेर विरोध गरे। अब यो सरकार तिनीहरूको जस्तै तहमा जान थाल्यो अथवा नियुक्तिमा अपारदर्शिता गरेर जान थाल्यो, आफ्ना मान्छेलाई नियुक्ति गर्न थाल्यो भने
होइन, उनीहरूले त बरु ग्यास र तेलको अभाव गराउँथेन, त्यो पनि गराउन थाल्यो सरकारले।
त्यो भने त अनि सरकारको हामीले भन्ने छोडिदिनुहोस् न, जनस्तरबाट विरोध सुरु हुन्छ। अहिले त बालेन शाह हाई छन्। नेपाली कल्चर फेरि नेपालीको मानसिकता कस्तो छ भने राम्रो गर्ने, हिजो हेर्नुहोस् प्रचण्ड पनि हाई हाई थिए होइन, अब शेरबहादुर देउवालाई पनि राम्रो शालीन नेताको रूपमा,
प्रचण्ड टुँडीखेलमा आउँदा टुँडीखेल भरिन्थ्यो,
शेरबहादुर देउवालाई राम्रो शालीन नेताको रूपमा मानेकै थिए। केपी ओलीले पनि भारतको नाकाबन्दी विरुद्ध लडेको नेता भनेर हामीले नै त्यो बेला वाहवाही समर्थन गरेको
लडेको नेता भनेर, राजनेता भनेर कतिले भने नि त्यसो भए।
अब भनेपछि अहिले बालेन शाह रवि लामिछानेको जसरी राजसभाको सरकार भन्यो, उनीहरू मिलनजेल जनतालाई डेलिभरी दिने चरणमा जाने जेल होइन, र परिवर्तन गर्दा त जनताले त्यसको स्वागत गर्छ, हामी पनि त्यसको स्वागत गर्छौँ। यो सरकार हामीले पनि सहयोग र सपोर्ट गरे सरकार हो, तर गलत गऱ्यो भने त हामी पनि खबरदारी गर्छौँ, तपाईँहरू पनि गर्नुहुन्छ, हामी पनि गर्छौँ, त्यो हाम्रो कर्तव्य नै हो। पत्रकार कानुन व्यवसायी भने चाहिँ समाजमा गलत भयो भने औँला उठाउने ठाउँमा पहिलो नम्बरमा पर्छ होइन। अब त्यो कानुनी अधिकार पनि खोज्ने
अब सुन्नुहोस् है, यस्तै स्थिति आयो भने सरकार त राम्रो छाँट त देखिएन, जति प्रशंसा गरेर महिमा मण्डन यहीसम्म गरेकै हो, किन भर्खर त बनाएको छ, के आलोचना गर्ने भने तपाईँले भनेकै हो, सुधार्ला, दुई चारवटा कुरा मिस्टेक भएको छ करेक्सन गर्ला, यहाँ यहाँ चाहिँ करेक्सन गर्नुपर्छ है भनेर तपाईँ हामीले भनेको हो।
हो भने हो।
करेक्सन गर्नुपर्छ भनेको ठाउँमा नि सुन्दैन यो सरकार। तर अब यो अपरिपक्व सरकार, अपरिपक्व क्याबिनेट, प्रधानमन्त्रीदेखि लिएर देशको सिमाना, हामी भारतको सिमानासम्म मिच्याछौँ भन्नेसम्म यो ब्लन्डर अभिव्यक्ति दिने, न राजनीतिको न भूराजनीतिको किसीको पनि ज्ञान नभएको यो औँठाछाप सरकार भनौँ न, राजनीतिक रूपमा ज्ञान नभएको औँठाछाप सरकार, यो सरकार रहिरहनुपर्छ कि यो सरकार फ्याँकेर अब रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ, यति भनिदिनुहोस् त तपाईँलाई।
होइन, हेर्नुहोस्, म चाहिँ अहिले नै अब यो सरकारलाई परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा छैन। यसलाई चाहिँ होइन होइन नराम्रो होइन, यसले त सुध्रेर जानुपर्छ भन्ने हो नि त।
ए भनेको अझै नराम्रो दुई चारवटा होस् भन्ने पक्षमा हुनुहुन्छ तपाईँ,
हाम्रो सल्लाह सुझाव त त्यही हो।
छाँट देख्नुहुन्छ सुध्रिने यो?
होइन, यसको छाँट त अहिलेसम्म यो सुरुवाती चरणमा यसले ठिक काम गर्दै थियो होइन, पछि जसरी उसले चाहिँ एउटा अपरिपक्व कामहरू गर्दैछ त्यसलाई सुधारेर अगाडि जानुपर्छ भन्ने नै हो। र हेर्नु, संवैधानिक रूपमा पनि एउटा म कानुनको विद्यार्थी, अहिले एउटा दलको सरकार छ, संविधानको धारा 100 ले चाहिँ यो सरकार विरुद्ध चाहिँ 2 वर्षभित्र अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन होइन। त्यो भने चाहिँ अब पार्टीभित्रैबाट पनि सरकार बालेन शाहलाई हटाउन होइन, पार्टी फुट्यो भने अथवा संसदीय दलको नेताबाट होइन, त्यो त सकिहाल्छ।
पार्टी फुट्यो भने, बालेन शाहलाई संसदीय दलको नेताबाट निकालिदियो भने,
त्यो त अब हेर्नुहोस्, पार्टीभित्र विवाद सिर्जना होला, तर त्यति गर्नु त पार्टीको हिसाबमा सक्छ। अब पार्टीको पङ्क्तिबाट पनि सरकारको विरोध त भएको छैन नि। त्यस कारण अब अहिले यो सरकार जानुपर्छ भन्ने होइन, यस्तो गतिविधि गर्दै गयो भने चाहिँ अब केही पछि सरकार चाहिँ आफै पदमा बस्न नसक्ने अवस्था अथवा बालेन शाहले छोडेर हिँड्न पर्ने अवस्था सिर्जना हुन्छ भन्ने चाहिँ मैले त्यो देखिरहेको चाहिँ छु।
अब जसरी सुनसरी घटना भयो, सुनसरी घटना पछाडि खोपीमै बसेका प्रधानमन्त्री चाहिँ बाहिर निस्केर छलफल गर्नुपर्ने अवस्था भयो।
भयो नि, त्यो बाध्यतावश भएको
त्यो त रहरले गरे त होइन, यो के हो ल भन्नुहोस् यसको चुरो कुरो भनेको अनि नियन्त्रण बाहिर गयो नि त घटना त,
होइन होइन होइन। हेर्नुहोस्, पहिलो के रहेछ भने प्रधानमन्त्री चाहिँ अब सडक आन्दोलनमा पनि जेनजी आन्दोलनमा पनि भित्र बसेर भूमिका निर्वाह गरिरहेका प्रधानमन्त्री, हामीले अब त्यस्तो प्रधानमन्त्री पाएका छौँ एउटा। अर्को कालो चस्माभित्र बसेर उहाँका हाउभाउ पनि कसैले पढ्न पाउँदैन होइन।
एक्सप्रेसन देख्न पाउँदैन,
उहाँ रिसाउनु भएको छ कि खुसी हुनुभएको छ कि उहाँको एक्सप्रेसन पनि देख्न पाएन। यसले गर्दा अब यो गणेश नेपालीको आत्मदाह प्रकरणपछि कहिल्यै नभएको परिदृश्य के देखियो भन्दा बालेन शाह रवि लामिछाने गएर घन्टौँ छलफल गरे देखियो। नत्र यत्रो चुनावभरि केही मिनट बोले प्रधानमन्त्री रवि लामिछानेसँग घन्टौँ छलफल गरे अवस्था देखियो। त्यसले गर्दा सडकमा मान्छे आइसकेपछि चाहिँ प्रधानमन्त्रीको पनि गृहमन्त्रीको पनि होसवास उड्दो रहेछ भन्ने गणेश नेपाली प्रकरणबाट देखायो।
त्यो घटनाले देखायो होइन, Clear cut.
हो, अब अहिले हेर्नुहोस् तराईमा भएको हिंसाले त यिनीहरूको होसवास उडेको छ होइन। अब एउटा कुरो के छ भन्दा तराईको हिंसामा एउटा त्यो चाहिँ 100 रुपियाँ माथिका सामानमा होइन कर लाउने कुराले पनि मान्छे आक्रोशित भएका छन्। अर्को बालेन शाहप्रति जुन तराईमा क्रेज थियो त्यो पनि बिस्तारै खण्डित, त्यो खण्डित हुँदैछ।
मधेसका बेटा बालेन भन्ने थियो।
अनि रासोपाकै नेतृत्व होइन मा पनि बालेन शाह चाहिँ वरिष्ठ नेताको रूपमा रहनुभयो, तर त्यो चुनावकादेखि लिएर पार्टीका गतिविधिमा कुनै वास्ता कुनै संलग्नता छैन। त्यसले गर्दा पार्टीप्रति पनि मोह नभएको देखिन्छ। त्यस कारण एउटा सरकार चाहिँ आफ्नो ढङ्गले चलाएर म परिणाम दिनेछु भनेर एक्लै सोच्नु भने चाहिँ त्यो के भने हुन नसक्ने कुरा किन हुन्छ भन्दा उहाँले निर्देशन गर्ने निर्णय गर्ने तहमा भूमिका खेल्न सक्नुहुन्छ, तर हरेक अङ्गमा अहिले गृहमन्त्री दौडिया जस्तो हरेक बोर्डरमा पनि गृहमन्त्री पुग्ने होइन, हरेक समस्यामा गृहमन्त्री, त्यहाँ त प्रहरी कुनै टोली होइन त्यस्ता परिचालन गर्नुपर्छ। छापा मार्न पनि आफै हिँड्ने,
संयन्त्र परिचालन गर्नु पर्यो,
सबै गरेर त्यो गर्नु राम्रो हो होइन, त्यहाँ हिँड्नु राम्रो, तर त्यो जम्मै गर्दैमा सफल र वाहवाही हुन्छ भन्ने उहाँहरूको त्यो बुझाइ र सोच पनि त्यो समग्र देशको शासन सत्ता सञ्चालनको लागि काम लाग्दैन भन्ने कुरा अहिले दिँदैन।
त्यसले रिजल्ट दिँदैन होइन त्यसो भए।
किनभने त्यो त परिणाम दिनको लागि सबै राज्यका अर्गानहरू अङ्गहरू चाहिँ मोबिलाइज गर्न सक्नुपर्छ। तिनलाई चाहिँ ड्यु प्रोसेस अफ ल अन्तर्गत विधि र प्रक्रियाबाट अगाडि बढाउनुपर्छ। बरु
अब आज गगन थापाले पनि भन्नुभयो यतिको शासकीय अराजकता मैले कहिले देखेको थिइनँ भनेर।
होइन, अब यस्तो चाहिँ
बालेनलाई अपोजिसन लिडरको सभापतिले, अपोजिसन पार्टीको सभापतिले आज जुन ड्यासिङ दिनुभयो नि, सबैभन्दा अराजक सरकारको संज्ञा दिनुभयो,
होइन, अराजक सरकार त अब यस्तो छ हेर्नुहोस्, अब विधि प्रक्रियाबाट सरकार अगाडि जानै पर्छ, त्यो नगई हुँदैन। उहाँले संसदप्रति पनि एउटा
एकाउन्टेबिलिटी देखाउनु पर्यो।
एकाउन्टेबिलिटी अपनत्व लिनु भएन होइन। अनि आफै पनि एउटा जिम्मेवार प्रधानमन्त्रीको हिसाबमा जनता समक्ष अथवा विभिन्न सेक्टरमा अहिले भर्खर उहाँले अलिकति अन्तर्क्रिया सुरु गर्नुभएको छ व्यापारीहरू यता, किनभने यहाँ त उद्योग व्यापार पनि चौपट हुने भयो। किनभने एउटा हेर्नुहोस् त्यो पक्राउले गर्दा व्यापारीहरू तर्सिराखेका छन्, अर्को समग्र देशको परिस्थिति अझ सुदृढ हुन्न कि भनेर यहाँ व्यवसायीहरू काम गर्न अझ आउन सकेका छैनन्। त्यो सबै वातावरण बनाउनु पर्ने सरकार होइन आफै चाहिँ एउटा के गरौँ अथवा कुन निर्णय गरेर अगाडि जाँदा ठिक हुन्छ भनेर ऊ हिँड्न सकेका छैन। र फेरि पार्टीभित्र कतिपय कानुनका संशोधन गर्ने पर्ने कुरा पनि त्यो पार्टीभित्र केही विवाद भएको भएर होला कुनै एउटा सरकारले पनि अगाडि बढाउनु खोजेको छैन। त त्यो मन्त्रीहरू नै मैले भने सुरुमै भने बालेन पक्षका मन्त्रीहरूको मात्रै चुरीफुरी देख्छु म त अहिले। त्यस कारण प्रधानमन्त्री बालेन र त्यहाँ दुई थान मन्त्रीले गरेर चाहिँ देश जम्मै बन्ने जम्मै
सुजन गुरुङको र त्यही सुनिल लम्सालको हाइफाई देख्नुहुन्छ, त्योभन्दा बाहिर कसैको केही छैन।
होइन, अरू मन्त्रीहरू नै गुमनाम छन् होइन, त्यो ठुलो परिणाम दिन नि सकेका छैनन्। हेर्नुहोस्, अब कानुन पढेकै हाम्रो सोभिता गौतमकै पनि केही कुरा आएको छैन। उहाँले बोल्दा पनि अब अन्तर्राष्ट्रिय संस्थाहरूलाई नेपालको चाहिँ एउटा कानुनको दायरामा ल्याएर हामी स्पष्टीकरण सोध्छौँ भनेर हिँडेका छन् उनीहरू, त्यो पनि उनीहरूको पनि अपरिपक्वता देखिया छ।
अनि अर्को कुरा चाहिँ अब अहिले
ब्लन्डर अभिव्यक्ति दिने, साँझ गएर हार्मोनियम बजाउने, अनि त्यो कानुन मन्त्रीको काम त्यही हो।
अब अर्को कुरा चाहिँ जनतामा राजसभाका सांसदहरू अहिले जस्तो तपाईँले अघि नै रमेश प्रसाईको कुरा गर्नु नि, वास्तवमा उनीहरूलाई त अब लाज हुने अवस्था किन बनेको छ भन्दा जनतामा गरेका बाचा, जनतामा होइन एउटा सामाजिक अभियन्ताको रूपमा आएका थिए, हिजो क्वेसन गरेका थिए, आज उत्तर दिने ठाउँमा छन्। हेर्नुहोस्, यिनीहरू त के छ भने प्रश्न सोध्ने ठाउँमा यिनीहरूको खुबी र ल्याकत थियो, प्रश्न त राख्न पाइन्थ्यो। अब अहिले अर्काको प्रश्न बन्द गराउने, प्रश्न राख्न नदिने, अनि उत्तर दिने ठाउँ गएर चुप्पी साधेर एकजना मन्त्री त हाम्रो महावीर पुन त यसो गर्दै हिँडेको देखिया थियो। अनि त्यसरी सरकार चलाउन पाइने भए नि जम्मैले चलाउँथे।
यसो यसो गर।
हिजोका केपी ओलीहरू काङ्ग्रेसकाले पनि जवाफ नदिई यसरी हिँड्न पाएर सरकार चलाउन पाउने भए त जम्मैले चलाउँथे नि, कहाँ चुप्पी साध्न पाइन्छ?
केपी ओलीलाई त संसदबाट बाहिर निस्किँदा पत्रकारले तपाईँ हिटलर बन्न खोजे हो भनेरसम्म धम्काउँथे।
सरकारमा आएर चुप्पी साध्न पाइँदैन, जवाब दिनुपर्छ।
पाइँदैन, पाइँदैन, पाइँदैन।
अझ कामले परिणाम दिनुपर्छ, जवाबै माग्दैन नि कसैले। काम गरेर परिणाम दिन नसक्ने अनि क्वेसन सोध्यो भने चुप भनेर भागेर अनि सरकार चलाएर पाइन्छ? त्यो विरोध गरे होइन। जनताले हेर्नुहोस् टेक्निकल रूपमा दुई तिहाई दिएका छन्, तर दुई तिहाई मात्रै सबै कुरा होइन भन्ने त केपी ओली र चाहिँ काङ्ग्रेसको सरकार नै त 84सम्म त सुरक्षित थियो। एउटा उनीहरूले अहिले के भने भ्रष्टाचार गरेका छैनन्, सुशासनको मामिलामा उनीहरू खरो रूपमा उत्रिन खोजेका छन्। त्यो बाहेक सरकारले दैनिक डेलिभरीका प्रशासकीय सुधारका कामहरू जुन 100 बुँदे उसले ल्यायो नि, त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकेका छैन। त्यो कुरा त अहिले हेर्नुहोस् त्यसका मन्त्री सांसदहरू नै भन्दैछन् हामीलाई चाहिँ ब्युरोक्रेसीले सहयोग गर्दो रहेछ, सत्ता भने ब्युरोक्रेसी, अनि ब्युरोक्रेसी चलाउने को त अहिले उहाँहरू हो नि त। त्यो त कानुन बाधक छ भने संशोधन गर्नुहोस्, साधारण बहुमतबाट कानुन संशोधन हुन्छ, उहाँहरूसँग दुई तिहाई छ। अनि संसदमा केपी ओलीले ल्याए जस्तो
अहिले भएका कर्मचारी सबैलाई छुट्टी दिने, नयाँ कर्मचारी भर्ती गर्ने भनेर कानुन बनायो भने भोलि त्यही हुन्छ।
है अध्यादेश ल्याएर चाहिँ कानुन फास्ट ट्र्याकमा गर्ने होइन, त्यो फास्ट ट्र्याकको खोइ त काम, परिणाम त जनताले त परिणाम खोज्छ। त्यस कारण यो विरोध होइन कि उहाँहरू सुध्रिनुहोस् भन्ने हाम्रो चाहिँ चेतावनी हो। नसुध्रियो भने चाहिँ यसले अब एउटा परिवर्तनको आभास चाहिँ जनतालाई महसुस नभएको दिनमा सरकारप्रति त औँला उठिहाल्छ।
अब नेपाली कङ्ग्रेस शेरबहादुर देउवा 26 गते नेपाल आउने, गगन थापालाई सभापतिबाट हटाउने, त्योभन्दा पहिला राष्ट्रिय भेलालाई सम्बोधन गर्ने।
हजुर,
काङ्ग्रेसभित्र के हुँदैछ ल भन्नुहोस् त?
अब
गगनलाई हटाउने नै भए त अब के देख्नुहुन्छ तपाईँ त कानुनको विद्यार्थी पनि, कानुनको ज्ञाता पनि।
हेर्नुहोस् अब
अदालतले नि पुनरावलोकन गर्ने भन्यो विशेष अधिवेशनको कुरालाई।
ठिक छ, सर्वोच्च अदालतमा अब भएका मुद्दाबाट पुनरावलोकन चाहिँ अन्तिम मुद्दा हो। पुनरावलोकनको कुनै निर्वाचन आयोगको निर्णय अथवा सुरु फैसलामा तात्विक असर नपर्ने खालको फैसलाहरूमा चाहिँ पुनरावलोकनको अनुमति हुँदैन। पुनरावलोकन अनुमति भने आफैमा मुद्दा चाहिँ रिओपन भयो। अब मुद्दा रिओपन हुँदा हेर्नुहोस् मुद्दाको अब भोलि तथ्य प्रमाण अथवा सुरु तहका निर्णयहरू उल्टिँदैन भन्ने पनि छैन, अब उल्टिन पनि सक्छ होइन, अब त्यो सम्भावना नै छ।
उल्टिन सक्छ भनेको गगनको हातबाट काङ्ग्रेस फुत्किन सक्छ।
अर्को कुरा हेर्नुहोस्, अब गगन आधिकारिकै भएर बस्न पनि सक्लान् होइन, अब त्यो निशा पाए पनि तथ्य प्रमाणबाट अब डिभिजन बेन्चको निर्णय चाहिँ यथावत रह्यो भने त त्यो होला। तर म चाहिँ के देख्छु भन्दा काङ्ग्रेसको विवाद चाहिँ यो अदालतको फैसलाभन्दा पनि अगाडि नै एउटा नियमित महाधिवेशन गरेर उनीहरूले टुङ्गाएनन् भने काङ्ग्रेस एउटा फुटेर जाने देखिया छ, एक पक्षले पर्सि भेला बोलाइसकेका छ होइन। अब अर्को पक्षलाई पनि के छ भने महाधिवेशन गर्नुपर्ने बाध्यता छ, नियमित महाधिवेशन, त्यो त विशेष महाधिवेशनबाट गगन सभापति बन्नुभयो होइन। अर्को चाहिँ के छ भने अदालतको प्रक्रियामा अब चाहिँ पुनरावलोकनको लागि अनुमति भएपछि अब गगन थापा पक्षहरूलाई म्याद जान्छ, त्यो म्याद जाने प्रक्रिया छ, त्यसमा केही दिन लाग्छ होइन। त्यो म्याद बुझेपछि उनीहरूले जवाब फर्काउनलाई अब तपाईँको 21 दिनको म्याद आउला, त्यसमा त थमाउने म्याद सहित गर्दा जुन 35-36 दिन फेरि त्यो टाइम लिन्छ। अनि अर्को कुरा के छ भन्दा मुद्दा कसरी जान्छ भन्ने कुरा चाहिँ त्यो अदालतको अब अग्राधिकार दिए पनि सर्वोच्चमा मुद्दाको चाप छ, त्यसलाई प्राथमिकता दिएर चाँडै सिद्ध्याउने हिसाबले हुन्छ कि नियमित प्रक्रियाबाटै जाँदा त त्यसको
भनेको न्यायाधीशको तजबिजको कुरामा पनि भर पर्ने
है त्यसको त पालो आइहाल्दैन। त्यसकारण अब यो आधिकारिकताको विवाद टुङ्गो अब पदाधिकारी नियुक्त भएर जाने अथवा चाहिँ देउबा पक्ष इतर पक्ष
भनेको एउटा ड्यासिङ त देउवा पक्षले हान्यो नि होइन, अहिले त्यो पुनरावलोकन गर्ने भनेपछि
होइन, एउटा पुनरावलोकन गर्ने भन्दा चाहिँ देउबा पक्षलाई भन्दा पनि अहिले हेर्नुहोस् फाइदा त अझ पनि गगन पक्षलाई छ, किनभने आधिकारिक काङ्ग्रेस त उनीहरू भइरहेका छन्। त्यो मुद्दाबाट नउल्टिन्जेल त सबै विधि र प्रक्रिया काङ्ग्रेसको चिन्ह सबैबाट त गगन थापाहरू हिँडिहाल्छन् होइन। त्यसले भने भोलि महाधिवेशन बोलाइदिन्छ, देशभरिका प्रतिनिधि आएर महाधिवेशनबाट एउटा
नियमित महाधिवेशनको प्रक्रियातिर जानुपर्ने हुन्छ।
त्यो जानुपर्ने हुन्छ। यसले गर्दा चाहिँ अब काङ्ग्रेसमा हेर्नुहोस् एउटा चाहिँ म देख्छु देउबाको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध, यहाँका सम्बन्ध अब सबैतिर चाहिँ सुमधुर छ
होइन, देउवाले चलखेलै गरे क्या र न्यायालयतिर सेटिङ हाने त्यस्तो पनि हुन्छ र भने।
होइन। अब यस्तो हेर्नुहोस्, म कानुन व्यवसायी न्यायालयमा सेटिङै भयो त म भन्दिनँ, तर शेरबहादुर देउबाको चाहिँ न्यायालयदेखि अन्तर्राष्ट्रियसम्म सबैसँग सम्बन्ध सुमधुर भएको छ। त्यस कारण अब देउबाले नै खेल्न थाल्यो भने त होइन अलिकति अब होइन त्यो त चल्दैन, किनभने हेर्नुहोस् गगन पक्ष पब्लिकमा लोकप्रिय होला, तर माथिल्लो लेभलमा त अहिले हेर्नुहोस्
देउवाले खेल्न थाल्यो भने गगनको बाल बाँका चल्दैन। त्यसो भए पोलिटिकल खेलाडी आज पनि देउवै हो।
101 नेता त अहिले पनि कङ्ग्रेस संस्थापन पक्ष इतर छन्, त्यहाँ त चाहिँ गगन थापा, विश्वप्रकाश, चन्द्र भण्डारी दुई चारजना बाहेक कोही छैन। त्यस कारण आधिकारिक काङ्ग्रेस के हो भन्ने कुरा एउटा अदालतको अब पुनरावलोकनको फैसलाले निर्कुल गर्ने भयो। अर्को चाहिँ अब आउने चुनावमा फेरि कसले जित्छ, हामीले हेर्दा अहिलेको परिस्थितिले यी बुढा नेताहरूले जित्दैनन्, गगनहरूले नै भोट ल्याउलान् भन्ने अनुमान गर्छौँ अहिले हेर्दा। तर भोलि चुनाव भने त साम दाम दण्डभेद जम्मै प्रयोग हुन्छ। त्यस कारण को काङ्ग्रेस कसरी आउँछ होइन, कोसँग मिलेर जान्छ अथवा नमिली जान्छ, जनताले कसलाई पत्याउँछन् त्यो पछिको कुरा भयो। त्यस कारण अहिले काङ्ग्रेस संस्थापन पक्षको विवादमा अब गगन पक्षहरूले पनि अदालती प्रक्रियालाई लम्बाउन खोज्छन् होइन, अब देउवा पक्षले चाँडो टुङ्गाउनु खोज्छन्। मैले चाहिँ सम्भावना त्योभन्दा अगाडि नै यिनीहरूको महाधिवेशनबाट यो विवाद चाहिँ अब एउटा
समाधान हुन सक्छ,
होइन दुई पक्ष एक भएर गए त समाधान हुन्थ्यो, तर अब यिनीहरू नमिली टुक्रेरै जान सक्ने अथवा अर्को पार्टी गठन हुने नै सम्भावनातर्फ गइराखेको चाहिँ देख्छु।
तर मिल्दैनन् यिनीहरू। फेरि किन मिल्दैनन्? अब दुर्गा प्रसाईले जय नेपाल पार्टी गठन गरे, जय नेपाल पार्टी अब दर्ता हुन्छ, नाम पाउँछ? जय नेपाल पार्टीको नाम पाइन्छ दर्ता गर्न?
होइन, अब यो त निर्वाचन आयोगमा अर्को त्यही नामको दल दर्ता छैन भने उसले दिन सक्छ, किन अब त्यही नाम पनि दिन सक्छ।
छैन नाम त्यो।
अब नेपालको जय भन्ने कुरा त नराम्रो कुरा होइन नि।
अब जय नेपाल पार्टी नाम राखिरहँदा कङ्ग्रेसीहरूले जय नेपाल भन्ने, पुलिसले जय नेपाल भन्ने, आर्मीले जय नेपाल भन्ने, त्यो जय नेपालले दुर्गाले लैदिने।
होइन, अब यस्तो हुन्छ, स्वतन्त्र पार्टी चाहिँ रासोपाले लिए जस्तै हो। अब जय नेपाल भन्ने दल चाहिँ दर्ता छैन भने अब निर्वाचन आयोगले दिन सक्छ, अथवा नाम सुधारेर आयो भने उनीहरूको दल त दर्ता भइहाल्छ होइन। अब विधि र प्रक्रियाबाट गएपछि अब दल दर्ता भएर जानु र त्यसका गतिविधि पब्लिकमा आएर गर्न सक्नु ठुलो कुरा हो राजनीतिक दलको लागि। दल दर्ता त कयौँ दल दर्ता छन्, त्यो दल दर्ता हुँदैमा ठुलो कुरा होइन। त्यसले चाहिँ
जय नेपाल पार्टी नाम ठिक छ त्यसो भए?
होइन, अब त्यो उहाँहरूले के सोचेर नाम ल्याउनु भएको छ होइन। अब निर्वाचन
तपाईँलाई यसो झट्ट सुन्दा के लाग्यो?
होइन, अब जय नेपाल भन्दा नेपालको जयको हिसाबमा अब त्यो नाम नराम्रो त छैन, त्यो नाम मान्छेको मुखमुखमा झुन्डिने खालको छ।
छैन।
र अब यसले चाहिँ हिन्दू धर्मदेखि संवैधानिक राजतन्त्रका सम्म एजेन्डा उठाएर अब जनतामाझ अलिकति प्रभावकारी रूपमा जान सक्यो भने केही गर्ला, किनभने दुर्गा प्रसाईको आफैमा एउटा व्यक्तित्वको हिसाबमै चर्चा छ। अहिले दुर्गा प्रसाई चाहिँ हरेक सरकारको निशानामा परिराखेको अवस्था छ होइन,
हरेक सरकारलाई टाउको दुखाइको विषय बनिरहेको।
टाउको दुखाइको विषय पनि बनेको छ। त्यसकारण अब दुर्गा प्रसाई, धवल शमशेर राणाहरू मिलेर अब नयाँ दल खोलेर अब उनीहरूले कार्यक्रमहरू त्यस्तै जनतालाई आकर्षित गर्ने खालका गरे भने केही प्रभाव पर्न सक्छ।
हस्, समय दिनुभयो, स्टुडियोसम्म आएर आफ्ना विचार अभिव्यक्ति राख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। संवादको लागि छुट्छौँ, नमस्कार।
हस्, यहाँको मिडियालाई पनि हार्दिक आभार।